यत्रो पानी आइसकेको छ। यो पानी यो माथिल्लो बाटोबाट, यो चतुर लाइनबाट र यता माथिल्लो बाटोबाट सर आउँछ। यो नालाबाट पार भएर चाहिँ यो बाटो क्रस भयो भने चाहिँ बाटोमा जाने हो खास।
सर्लक्क तल जाने भयो अनि एकीकृत भयो। पहिला चाहिँ प्राकृतिक ड्रेनहरू थियो र आफ्नो आफ्नो हिसाबले त्यो पहिले उहिले नै हजारौँ वर्ष अगाडि नै यो प्राकृतिक ड्रेनहरू बनिएको है। यो कहाँ कहाँ बग्नुपर्ने भनेर पहिला उनीहरूलाई थाहा थियो नि त। त्यो त हामीले त जबरजस्ती खनेर होइन पानी खटाएको छौँ नि त।
अस्ति चाहिँ यो राम्रो यो पानी पनि माथि चढ्यो भने बग्छ भनेर राम्रो बनाएर पानीमा घुम्दै हिँड्यो, भिडियो खिच्छ क्या त्यो पानीको।
त्यो के अरे दादासँग चाहिँ भेट भएको थिएन होला।
छैन त यहाँको अवस्था चाहिँ नर्मल छ है। यहाँ पानी एकदम ठुलो आउँछ यहाँ, अरू बेला यो खाल्डामा नालामा ठुलो आउने, आज नर्मलै सबै। ल हाम्रो सानी बडी नमस्ते, सन्चै हुनुहुन्छ? राजेश टोनी हो, टोनी। ल धरान इलाका प्रहरी कार्यालय यो बाटो पुरै पिचो बनिसकेको छ त। मनसुन राइड हानिदिएको क्या, मनसुन राइड, मनसुन। यो चाहिँ हाम्रो सदन स्कुल, सदन रोडतिरबाट आएको पानी होला सायद, भानु चोकहरूबाट। हस् भाइ, के छ? यता हो ड्युटी कि यतै हो बास?
यतै बासै यतै छ हौ।
ए हो र? ए मेयर सर बेलचा बोकेर आउँदै हुनु। ओ शुक्र सर, के छ तपाईँको भिडियो हेर्दा हेर्दा सकिएन है जति गर्दा पनि।
हजुर, धेरै राम्रो भयो। अहिले त यहाँ त्यहाँसम्म थियो कि यहाँबाट बगिरहेको थियो, माथि नै बगिरहेको थियो, यतितिर बगिरहेको थियो।
हो? ए हो, ए माथि नै हो? ए ए है,
अहिले चाहिँ यो दुईतिर
होइन अस्ति सफा गरेको फेरि भरेछ है, डेली सफा भइरहेछ है।
भरिहाल्छ।
ओके हेलो नमस्ते। आज भदौ 10 गते पानी अघिदेखि निरन्तर परेको परेको छ र पानी परेकोले यसो एक राउन्ड घुम्नु जानु पऱ्यो पानीको अवस्था हेर्नलाई भनेर म चाहिँ यो यस्तो हेभी रेनफलमा निस्कन लागिरहेको छु। अब भिडियोले कतिको साथ दिन्छ हेरौँ। यस्तो पानी छ, क्यामेरामा पानी पर्छ, अब कतिको साथ दिन्छ हेरौँ ल। रेडी। अब दाइ तपाईँको अनुहार आयो? देखियो अनुहार? पानी पऱ्यो, अब टुरमा हिँड्न आँटेको। दाइ मिलेको है, यस्तो खतरा पानी परिरहेछ। कहाँबाट सुरु गरौँ? हाम्रो नारायण चोकबाटै सुरु गर्नुपर्छ। हाम्रो नारायण चोकबाट सुरु गरेर हिँड्नु पऱ्यो। लुगा त भिज्यो। पानी पर्दाको हाम्रो धरान।
यत्रो त आइसकेको छ है। ल यहाँ पनि बाटोबाट आउनु थालिसकेको छ। ल यत्रो पानी आइसकेको छ नारायण चोकमा। नारायण चोकबाट उकालो पनि जानु पऱ्यो आज त, कस्तो हो। घर गएर रेनकोट लगाएर आउनु पऱ्यो। घर गएर छु रेनकोट लगाउँछु, रेनकोट अनि मस्त हिँड्नु। अब रेनकोट लगाएर जाने। To be continue. पानी पर्दा शिवजी चोक आइपुग्यौँ। यो चाहिँ धरान 11 शिवजी चोक पानी ट्याङ्की तलतिर आइपुग्यौँ। पानी चाहिँ अलिक घटिरहेको छ, हाम्रो पानी ट्याङ्की आइपुग्यो। अहिलेको त्यो ठुलो पानी चाहिँ घटिरहेको छ। यहाँ पानी यसरी पानी यहाँबाट ओभरफ्लो भयो भने चाहिँ बग्ने। पानीको यो तत्तो लाइनबाट आएको पानी चाहिँ यता बाहिर निस्किन्छ। पानीलाई बाटोमा नजाओस् भनेर यसरी सेफ्टी पनि अप्नाइएको रहेछ। दाइ नमस्ते, कहाँबाट आउनुभयो दाइ? म यो पानी घुमेको अब घरबाट आएको भर्खर। सुतौँ भनेको त पानी परेको देखेर घुम्नु मन लाग्यो क्या। ल यस्तो छ यो पानी, यो माथिल्लो बाटोबाट, यो तत्तो लाइनबाट र यता माथिल्लो बाटोबाट सर आउँछ। यो नालाबाट पार भएर चाहिँ यो बाटो क्रस भयो भने चाहिँ बाटोमा जाने हो खास। त्यही भएर बाटोमा नजाओस् भनेर यसरी सेफ्टी अप्नाइएको रहेछ। अब यो बाटो नबनुन्जेलको लागि यो ठाउँ ठाउँमा बाटो पनि नबिग्रोस् भनेर यसको माथिल्लो भाग चाहिँ यो चाहिँ हाम्रो नारायणपथ तल्लो सेक्सन चाहिँ नारायण चोक भेट्ने हो। श्रमदानबाट बनेको नाला चाहिँ यही हो। यसरी पानी छेकिएको रहेछ माथिल्लोपट्टि चाहिँ पानी बाहिर नबगोस् भनेर। तर यो नाला कट्यो भने चाहिँ आउँछ। यो यहाँबाट ओभरफ्लो भयो भने चाहिँ बग्ने रहेछ माथि नै होइन। यो माथि बगेको पानी चाहिँ अलिकति सडकतिर जाने रहेछ। अहिले यहाँ ठिकै छ, नर्मल छ। अब माथितिर जाउँ परतिर तत्तो लाइनतिर घुम्न जाउँ। नाला सबै भरेर आइरहेछ। यसरी भरेकोले ओभरफ्लो भएर बाहिर निस्क्यो भने चाहिँ अनि बाटोमा आउँछ, नारायण सैनिक चोकमा पनि निस्किन्छ। सबै यो अहिले सबै कङ्क्रिटको घर बनाएको छ। पहिला माटोको भागहरू हुन्थ्यो, अहिले माटोको भाग पुरै हराइसक्यो। यसरी ओभरफ्लो भएर यो नाला बन्द भएर होला बाटै माथि आइरहेछ। यसरी नै हो बाटो बिग्रिने चाहिँ। यहाँको चाहिँ नाला सफा गरेकोले तल तलै रहेछ पानी। भनेपछि चाँदनी चोक ए अन्नपूर्ण चोकतिरको पानी झरेको हो क्या अहिले बाटोमा। रामदाई बसिरहेको रहेछ। ल पानी कन्ट्रोलमै रहेछ त्यस आज धरानमा। हेभी अघि एकछिन चाहिँ हेभी पऱ्यो, त्यसपछि चाहिँ अलिक नर्मल भएकोले सेफ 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 छ। यहाँ यो पुलबाट निस्कि ए यहाँ त छैन रहेछ पानी, यहाँ त नर्मल रहेछ, आज नर्मल पानी रहेछ। आज त नर्मलै रहेछ, सेफ रहेछ धरान आजलाई। खरे उर्ल्यो भने चाहिँ गाह्रो हो, मेन कुरा खरे खोला उर्लेर आयो भने चाहिँ गाह्रो हो। यहाँ भर्खर ढलाई गरेको रहेछ, सेफ्टी। के छ भाइ, त्यो पुरा सेफ्टी हुँदैछ?
यहाँनिर ढलाइ गरेको पानी
ए हो, उडाइदियो।
नमस्कार नमस्कार।
नमस्ते। के हुँदै
पानी परेर
पानीको हन्टिङमा आएको, पानी नर्मल रहेछ आजको अवस्था। ल यहाँ एकछिन आएर हाम्रो रामदाईसँग चिया ब्रेक पनि भयो है। पानी परे परेको छ कन्टिन्यू। पानीको अवस्था बिजोग छ, सबैको घर कङ्क्रिटको भएर माटो सबै ढलाइ भएर है, माटो रिसाइकल हुने, पानी रिसाइकल हुने ठाउँ छैन, पानी सबै बग्ने भएर अहिले समय चाहिँ धरानमा पानी धेरै बाहिर आउनु थालिरहेको छ। पहिला यस्तो थिएन, अहिले घर बाक्लिएर होला होइन यति फुट्छ
घर बाक्लियो, रोड बन्यो, पानी चाहिँ जस्तो पहिला पहिला भने 30% पानी चाहिँ तल रिचार्ज भएर जान्थ्यो होइन, अब अहिले त्यो भएन।
रोड सबै रोड बनेर है।
अहिले ड्रेनहरूको कारणले गर्दा सबै सर्लक्क तल जाने भयो अनि एकीकृत भयो। पहिला चाहिँ प्राकृतिक ड्रेनहरू थियो र आफ्नो आफ्नो हिसाबले त्यो पहिल्यै उहिले नै हजारौँ वर्ष अगाडि नै यो प्राकृतिक ड्रेनहरू बनिएको है। यो कहाँ कहाँ बग्नुपर्ने भनेर पहिल्यै उनीहरूलाई थाहा थियो नि त। त्यो त हामीले त जबरजस्ती खनेर होइन पानी खटाएको छौँ नि त। त्यो पछि एकीकृत भयो। एकीकृत भएपछि पहिल्यै अब यो हाम्रो संरचना निर्माण गर्दाखेरि अलिकति बुझेर होइन गर्नु पर्थ्यो, यो भौगोलिक अवस्था बुझेर। तल पनि त्यही साइजको ड्रेन, माथि पनि त्यही साइजको ड्रेन छ, बरु माथिकोलाई घटाएर तल चाहिँ डिप अलिक वाइड बनाउनु पर्थ्यो होइन, त्यो भएन क्या। त्यसो भएर यो अहिलेको समस्या नै त्यो हो। तल माथिबाट कलेक्सन भएर तल गएपछि त एकीकृत हुन्छ, एकीकृत भएपछि त स्पेसै छैन नि त। अनि ड्रेनभन्दा बाहिर जाने, रोडमा बग्ने कारण चाहिँ त्यो हो। अनि हाम्रो रोडहरू पनि त्यो अलिकति वाटर फ्रेन्डली भएन क्या हाम्रो रोडहरू पनि।
ठाउँ ठाउँमा होइन टक्क त्यो पानीहरू कटिङ हुने होइन, त्यो च्याम्बरहरू म्यानहलहरू बनाउँदै राख्नुपर्ने, त्यो भएन। सिधै अब त्यो एजिङ वाल त उठाएको छ, अब 2 किलोमिटर बाटोबाट त्यो एजिङबाट जाँदा त तल त अनि बाटै ड्रेन हुन्छ नि त, हो त्यस्तो भएको।
अब यो यसको लागि निकै समय लाग्छ यो सुध्रिन है। एकैचोटि होइन, खर्च एकैचोटि ड्याममा लगानी गर्नु पनि सकिँदैन होइन। समयले बिस्तारै खर्च मार्दै जानुपर्छ। अब
अहिले हाम्रो सबैभन्दा ठुलो समस्या भनेको नै हामीले प्राकृतिक ड्रेनहरू नै बिगाऱ्यौँ क्या, त्यसलाई नाश गऱ्यौँ। अब खरेहरूलाई चेप्टाएर यत्रो ड्रेनमा बनायौँ होइन, खरेहरूलाई आफ्नै रूपमा छोड्नु पर्थ्यो। खरेको बरु दुई साइडमा ग्रिनरी बनाउँदाखेरि त्यो सहरको सुन्दरता पनि हुन्थ्यो, अथवा गाडी हिँड्ने नभए पनि मान्छे हिँड्नेसम्मको बाटोहरू साइकलसम्मको हिँड्ने त्यो खरेको दुई डिलमा बनाउँदाखेरि कति त्यही नै पार्क हुन्छ क्या।
हेल्दी देखिन्थ्यो।
त्यही नै सहरको मान्छेलाई वकिङ गर्न होइन टक्क दुई साइडमा यसो बस्ने ठाउँहरू फुलहरू रोपिदिँदाखेरि त्यही नै पार्क हुन्छ क्या। त्यो पार्क बनाउने चिजहरू चाहिँ सबै हामी अहिले नै बस्ती बसाएर सत्यानाश बनायौँ। त्यसकै अहिले यो अनि के भयो भने त अब रुखै बिरुवा फुलहरू मात्रै बगाउँदा त समस्या हुँदैन थियो नि त, ठुलो क्षति हुँदैन थियो। अब घर बनाएको थियो, घर बनाएको थियो मान्छे बगाइरहेछ, मान्छेको घर बगाइरहेछ अनि त्यो त ठुलो जनधनको पनि क्षति भयो क्या। मतलब त्यो चाहिँ हामी आफ्नै कारण हो। हामी खोलामा गएर घर बनाइदिए पछाडि खोलाले त आफ्नो बाटो लिन्छ होइन। अब जस्तो हात्ती घरमा छिर्यो भन्छ, कहाँ हात्ती घरमा छिरेको त? हात्तीको बाटोमा मान्छेले गएर घर बनाइदिएको छ है, अनि खेत बनाइदिएको छ, बारी बनाइदिएको छ। अनि हात्ती त यो हजारौँ वर्षदेखि आफ्नै बाटोमा हिँडिरहेछ, हात्ती दायाँ बायाँ कहिले गर्दैन क्या, एउटै बाटोबाट हिँड्ने उनीहरू। अनि समस्या हुन्छ क्या, समस्या चाहिँ हामी मान्छे नै हो। अब यो पर 4 नम्बरको समस्याग्रस्त छ नि एउटा खोला मसाने, त्यो हामीले थाहा पाउँदाखेरि यत्रो कुलो थियो, सानो कुलो, किनभने माथि उत्खनन नै के गरिँदैन थियो होइन।
मसाने।
माथि सामान्य किसानहरूले बारी हलोले जोतेको कुट्टे कोदालोले खने बाहेक अरू कुनै क्षति थिएन। अब पछि डोजर लगाए मान्छेले बाटो बनाउनलाई, अनि घर बनाउन डोजर लगाए, अनि त्यो माटो चाहिँ भिरबाट लडाइ पठाए, अनि त्यही माटो चाहिँ बगेर आएर मसाने खोला चाहिँ पुरिएको हो क्या खासमा।
ए
अनि मसाने खोलामा फेरि के भने तल पुरे पनि त्यो जस्तो छ त्यस्तै छोडेको भए केही नहुने। अब मसाने खोलामा घर बनाएको छौँ सबै हेर त ल त्यहाँ छेकेर, अनि क्षति गर्छ नि। प्रकृतिलाई आवश्यकताभन्दा बढी चलाउनै हुँदैन क्या, अत्याधिक भन्छ नि, अत्याधिक दोहनको कारणले गर्दा नै यो भइरहेछ। अब यो चाहिँ अब अहिले भन्दा पनि धेरै अगाडिदेखि नै यो संरक्षण, यसको संरक्षण, यसको प्लानिङ हुनुपर्ने, अब नभएर अब अहिले तत्काल तल ड्रेन बनाऊ हामीसँग त पैसै छैन नि त। त्यसो भएको कारणले कमसेकम अहिले हामीले प्राकृतिक ड्रेनहरूलाई चाहिँ नचलाउने हो क्या, संरक्षण गर्ने हो। हामीले अहिलेको नीति भन्ने चाहिँ त्यो अवलम्बन गर्छ, किनभने प्राकृतिक ड्रेनहरूलाई संरक्षण गर्दा त पैसा लागेन नि त। ए त्यहाँ बस्ती नबस है भनेर भन्ने मात्रै हो त, ए त्यहाँ बस्नु हुँदैन भन्नुपर्ने हो क्या खासै नेतृत्व गर्ने मान्छेहरूले, दलले होइन। अब यहाँ त के भने त्यस्तै मान्छेले लगेर भएभरको मान्छेलाई गन्धे खोलामा लगाएर बस्ती बसाइदिएको छ, अनि नेता भएको छ है। अनि समस्या आउँदा त उसलाई त के छ र, त्यो 2-4 हजार एउटा सिटको लिएर उसले त कुम्लो बोकेर हिँडिसकेको छ होइन, उसलाई बाल मतलब भनेको छ। अनि समस्या चाहिँ राम्रो गर्छु राम्रो बनाउँछु भन्ने मान्छेलाई समस्या छ क्या। अहिले हर्क साम्पाङले जुन कन्सेप्ट ल्याउनु भएको छ नि, नयाँ छिरिक्कै दिन्न भनेको छ नि, त्यो नीति पनि एकदम राम्रो। अब बसेकोलाई त उठाउनु एउटा मानवीयता हिसाबले राम्रो पनि होइन, अब बसी त गयो होइन। अनि तर बस्नु नदिनु भनेको पनि सुधारिनु हो क्या होइन, भविष्यमा सुधारिन्छ।
नत्र त अझै यो 3 वर्षभित्रमा त्यसरी पहिलाकै जस्तो नीति ल्याएको भए त अझै यो बाँकी रहेका ठाउँहरू रहन्थ्यो होला त। एटलिस्ट सरकारको जमिन सुरक्षित भएको छ अहिले, होइन? सरकारी जग्गाहरू धेरै सुरक्षित भएको छ। त्यो चाहिँ एउटा नीतिको कारणले पनि हो क्या। त्यो नीति नलिएको भएदेखि त अहिले होइन यदि गर्न चाहेको भए हर्क साम्पाङले आफ्ना समूहको मान्छेलाई पनि त्यस्ता ठाउँहरूतिर लगेर बस भनिहाल्थ्यो नि त, होइन? कति बस्दै बस्थे नि।
श्रम संस्कृति पार्कै जोगियो त्यो छेउको टहरोहरू।
धेरै हो यो हो क्या। अनि एउटा व्यक्तिमा नि भर पर्छ, होइन? एउटा नेतृत्वमा भर पर्छ, होइन? एउटा राज्य सञ्चालन कसले गर्दैछ, कसरी गर्दैछ भन्ने कुरोले नै फरक पार्ने हो नि त। अनि एज it is गर्ने हो भने त यति बेला त दोहन अत्याधिक हुन्थ्यो, होइन? हो यस्तै कुराहरूले गर्दाखेरि अब पछि 50 वर्षको लागि चाहिँ अहिलेदेखि नै काम सुरु गर्नु पर्यो क्या। 25 वर्ष पछाडिको काम अहिले सुरु गर्नुपर्छ, होइन? धरानको यो अहिले हो नि अहिलेको समस्याहरू भनेको यो ड्रेनेजको समस्याहरू भनेको 30 वर्ष अगाडिको समस्या हो क्या। 30 वर्ष अगाडिसम्म त प्राकृतिक ड्रेनहरू थिए, होइन? जब हामीले अत्याधिक मात्रामा सहरीकरण गर्न थाल्यौँ, होइन, त्यस पछाडि त यो समस्या सुरु भएको। त्यति बेलै बुझेर त्यो संरचनाहरू निर्माण गर्दा नि त्यसरी गर्नुपर्छ र यो प्राकृतिक ड्रेनहरूलाई संरक्षण गरेको भए अहिले समस्या हुँदैन थियो नि। जहीँ पनि नेपाल अधिराज्यको समस्या त्यही हो, काठमाडौँको मनोहराको बागमतीको समस्या त्यही हो, होइन? सबै समस्या त्यही हो। हामीले आफूले नै सिर्जना गरेको हो नि।
ल आज हाम्रो विश्लेषक रामप्रसाद दाजुकोबाट धेरै जान्ने मौका पाएँ। अब यहाँबाट चाहिँ पानीमा भिज्दै घुम्नु पऱ्यो एक्लाउन। यस्तो दामी मौसम छ, पानीले सुत्ने सुत्ने खालको मौसम छ आज। अब लाग्छु ल, म चाहिँ यहाँबाट लागेँ एक कप चिया खाएर। पानी पर्दैछ है अलिकति। ल आउट नलेखाली अघि एकछिन ठुलो परेर चिया खाँदै गर्दा फेरि सेलायो। के छ एकपल्ट नगरपालिका हेरेर रातो माटो त देखिन थालेछ है। यहाँको पानी माटो आयो। ल ए सिनेमा हलबाट पो बगेको रहेछ त माटो। शिव सिनेमा हल पहिला हामीले हात काटी काटी टिकट काटी काटी फिल्म हेर्ने शिव सिनेमा है। यो चाहिँ 2.5 रुपियाँ टिकट शनिबारमा है। आमा गान्धीमा बसेर हेर्थ्यौँ टिकट काटेर। ए यहाँ पनि बढेछ है पानी पुरा आएछ। अघि पानी थिएन, पुरा बढेछ। दाइ नमस्ते। अँ दाइ, यहाँको पानी हेर्नु मन लागेको धेरै भएको थियो नि। तल त अघि म आउँदा चाहिँ त्यो उयो माथि छुन आँटेको थियो। अनि
ए
यहाँबाट तल्लो लाइन भेट जान्छ बाटो,
यहाँबाट चाहिँ
छिट्टै बाटो रहेछ। ए चिया खाइरहेको दाइ दाइ आएछ है पानी यहाँ बढ्न थालेछ। अघि आउँदा थिएन यतिको। के हेरेको केटाहरू? फुटबल हेर्ने खेल्ने हिँडेको?
खेलेर आएको, अब घर जाने।
खेलेर आइसकेको कहाँ? ए फुटसलमा? ओके। पानी बढ्न थाल्यो, खरे पानी। यहाँ चाहिँ बिजोग हुन्छ पानी पऱ्यो भने।
पानी पऱ्यो भने चिसो छ, यतातिर बढ्दै जाँदैछ पानी। यो चाहिँ नगरपालिकाको तल्लो भाग है, नगरपालिका हाम्रो धरान उपमहानगरपालिका कार्यालय यहाँ छ भने यसरी नाला नालाबाट आएर आएर थुप्रिँदै यो चाहिँ हाम्रो छिमेकी लाइन जान्छ तल्लो बाटो छिमेकी लाइन। यहाँबाट अस्ति यो झन्डै यो फलाममाथि चढेको थियो पानी, फलाममाथि चाहिँ चढेको थिएन। अघि आउँदा पातलो थियो, देखेको थिएन, अहिले त पुरा भरिसकेछ। अस्ति चाहिँ यो राम्रो पानी पनि माथि चढ्यो भने बग्छ भनेर राम्रो बनाएर अस्ति चाहिँ यो फलाममाथि पनि झन्डै चढेको थियो। छिमेकी लाइनसम्म पुग्यो। सबै खोलाको कोरिडोर यस्तै हुनु पर्यो, अझै ठुलो फराकिलो है। फुलबारी साइडमा कस्तो दामी। यता के पो सिक्किम जाँदा त्यहाँ सिमताममा त्यस्तै थियो। म पहिला सिक्किम जाँदा त्यस्तै खोलाको किनारमा देखेको थिएँ। त्यस्तो ठाउँमा त बाढीले उडाएको थियो। ल यो पुल पनि नयाँ बनेको पछिल्लो पटक। यहाँ एउटा धारा थियो, धारा उडेछ यहाँको छिमेकी लाइन। ल यहाँसम्म आइयो। यो चाहिँ छिमेकी लाइन, नगरपालिकाको ठ्याक्कै तल्लो लाइन हो यो चाहिँ। यहाँबाट पनि एउटा पब्लिक स्कुलको ग्राउन्ड जाने सानो दुलो बाटो थियो, अहिले छ कि छैन छिमेकी लाइन हो यो चाहिँ। र पानीको फ्लो अहिलेको भन्दा निकै बढेको छ। यो चाहिँ पहिला म चाहिँ अब विजयपुर स्कुलबाट पब्लिक स्कुलमा झरेको थिएँ, त्यतिखेर हिँड्ने बाटोहरू हो यिनीहरू चाहिँ। पब्लिक स्कुल पढ्दाखेरि बाइक नछिरोस् भनेर फलाम लगाइएको छ। आज फेरि धरान 14मा टेम्पू र बाइक दुर्घटना भएछ, दुःखद घटना भयो। एकजनाको मृत्यु भएछ बाइकवालाको, दुईजना धरान 14 निवासी भन्ने बुझियो।
कति खुसीहरू जिउन बाँकी छ, हारेस नखाई जीवन जिउने गर यो जिन्दगीमा।
पानी अलिक नमस्ते। पानीमा घुम्दै हिँड्यो, भिज्दै भिज्दै क्या त्यो पानीको
ए त्यो के अरे काकासँग त भेट भएको थिएन होला हो।
छैन त। आज अघि देख्नु दिँदै खाजा खाँदै हुन्थ्यो कि, तर म निस्किनँ आज।
ए त्यहाँ ए आउनुभएको थियो, म पनि निस्किनँ आज, यहाँ काम थियो र म पनि निस्किहालेँ कि।
आज
अनि त्यो के अरे अब त्यो ट्रेनिङ इक्विपमेन्ट्सहरू र अनि हामीले जर्सी पनि बनाएको छौँ कि जर्सीहरू, त्यो सेटलाई अब 13 गते छ टुर्नामेन्ट, अनि त्यहीँनिर हस्तान्तरण छ।
के दाइ? ए अँ ए
राजेश भाइले त्यो अस्तिको पनि यसो भएकोलाई यसो उ गरिदिनु न, म
ए खबर गर्नु न।
भोलितिर म त्यहाँ भेट्छु कि भेटेर सल्लाह गर्छु कुन दिन गर्ने भनेर। अब 13 गते नै गेम, 13 गते नै 15 गते गेम परेको छ, त्यस्तो आपत्ति भएन।
ए हजुर,
त्यो अगाडिको दिन चाहिँ काकाहरूबाट यसो हस्तान्तरण गराइदिउँ भनेर नि।
ए हुन्छ। दाइले स्पोन्सर गर्नुभएको छ होइन?
उहाँ र हाम्रो प्रेम दाईले ट्रेनिङ इक्विपमेन्ट्स गर्नुभयो, अनि मैले चाहिँ यताबाट जर्सी गरिदिएँ क्या
ए हजुर, ए हजुर, अन्डर 13 है दाइ?
अन्डर 13
ए दाइ चाहिँ कहाँसम्म आउनुभएको?
17मा। मेरो त वासस्थान यही हो नि।
कहाँसम्म घर? ए हो घर?
हो त नि,
ए म त 16तिर भने त यहाँ त।
होइन बाहिर हो नि।
ल दाइ म लाग्छु अहिले, पानीको खिच्दै हिँडेको हौ दाइ।
ए ल ल, कहिले यसो मिलाएर गरौँ न।
हुन्छ दाइ, हस् भन्नु न, खबर गर्नु न दाइ ल। ल अब चाहिँ पानी कम कम हुँदै जाँदैछ, पानी सुक्दै जाँदैछ। एक राउन्ड धरान बजार घुम्नु पऱ्यो त्यही पनि। हाम्रो राम दाइ अझै यहीँ रहेछ, स्कुटर दाइ त्यहाँ छ। हाम्रो खाना खाने ठाउँ हो। पानी लगभग लगभग रोकेको रोकेको जस्तो। यो ठुल्ठुलो पानी बग्ने बाटो चाहिँ यस्तोहरू चाहिँ भत्किहाल्ने क्या, माथिबाट ठुलो ठुलो पानी आउँछ हेभी हेभी। यस्तो ठाउँबाट बाटो ओभरटेक गरेर ठुलो सानो भएर अनि बाटो यसरी पानी बाहिर निस्केर बाटो बिग्रिने कारण त्यही हो है। सबै पानी ड्रेन भरिहाल्छ, ड्रेन भरेर पानी बाहिर। हाम्रो खानेपानीको गाडी यही हो क्या हो, पानी सुकेछ अहिले त। ओ भैरवजी, ए पानी घुम्दै हिँडेको। यताबाट हामी कल्याण चोक जाने बाटो, मंगलबारे जाने बाटो। पानी त रोक्यो, त्यही पनि एक राउन्ड लगाएर जानु पऱ्यो, जेसुकै भए पनि। लुत्रुकै भिजेँ म पनि। दाइ नमस्ते। पानीमा आज तर घुम्ने हो, भिज्दै भिज्दै। कहिले काहीँ त पानीमा भिजौँ न। हामी कल्याण चोक क्रस गऱ्यौँ अहिले। धरान 11मा रनिङ छौँ हामी। अब धरान 11को भूभाग हो यो चाहिँ हाम्रो श्रमदान जाने स्थल, मंगलबारे माया धराने साबुन फ्याक्ट्रीतिर जाने बाटो हो यो चाहिँ। अब हुन त जताबाट पनि पुग्छ त्यहाँ, तर यो बाटो पनि, यो बाटो त्यहीँ जाने हो। माया धराने बेसार बाटो पनि यही हो। यहाँ अस्ति मैले बाटो पुरा भत्केको जस्तो देखेको थिएँ पानीले, होइन रहेछ त, माटो चाहिँ देखेको हो क्या हो। ए बाटो भत्केको त होइन रहेछ, माटो ल्याएको चाहिँ रहेछ। म त बाटै भत्केको हो क्या भनेर आएछ। ल यहाँ यहाँको अवस्था चाहिँ नर्मल छ है। यहाँ पानी एकदम ठुलो आउँछ यहाँ, अरू बेला यो खाल्डामा नालामा ठुलो आउने, आज नर्मलै नर्मल छ। यताको पानीले बाटो चाहिँ यता बन्दै रहेछ बाटो। अब त्यहाँ बाढी के पो खोला जस्तो थियो, अहिले बन्दै गरेको बाटोमा पानी छेकिएको रहेछ, यसरी हम्स बनाइएको। यो खतरा पानी आउने ठाउँ हो यो पनि। यो पनि ठुलो मान्छे डुबाउने बगाउने मार्ने पानी हो यो पनि। अब यहाँबाट फर्किनु पर्यो, तलतिर बाटो राम्रो छैन, पानी परिरहेको छ सिमसिम सिमसिम। खासै धेरै सेफ चाहिँ हाम्रो रत्न चोकहरू धेरै सेफ छ। सन्ध्या यतातिर चाहिँ सेफ छ है, पानीहरू आउँदैन यता। हंगकंग रोड आमामामा बाटो त बालुवाले ढाके, कति राम्रो पुटिक्क पऱ्यो घरहरू क्या, पहिलाको यहाँको पुरानो पुरानो घरहरू अलिअलि मात्रै बचेको छ सबै। ल हाम्रो सानी बडी नमस्ते, सन्चै हुनुहुन्छ? राजेश टोनी हो, टोनी। अँ यसो घुम्दै हिँडेको कि, ल लाग्छु। हस्। हाम्रो सानी राईको घर चाहिँ रातो हो, उहाँ चाहिँ अब युकेमा हुनुहुन्छ, धरान आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, दुई चार श्रमदान गर्नुहुन्छ, जानुहुन्छ। ल भोगटे कलेज छ, कता जाउँ हौ? हाम्रो मामा घरमा तिर छ। यता चाहिँ कस्तो सुन्दर बाटो छ। रत्न चोक आइपुग्यौँ हामी। चलेको दोकानहरू थुक्पा दोकान यहाँको भाइरल थुक्पा दोकानहरू यहाँ छ। यता एउटा एकदम धराने लोकल थुक्पा पाउने ठाउँ चाहिँ यो रत्न चोक आइपुग्यौँ। रत्न चोकबाट एउटा बुद्ध चोक जाने बाटो छ होइन, हामी रत्न चोकबाट क्याम्पतिरबाट बुद्ध चोक निस्किनु पर्छ होइन, मङ्गलबारे निस्किने होला। यता चाहिँ फेरि हिमालयन मायन देछेन छोलिङ मोनेस्ट्री गुम्बा, शेर्पाको गुम्बा छ यताभित्र चाहिँ फेरि शेर्पा गुम्बा छ। अब हामी क्याम्प बिपिकेएचएसको अगाडिको भाग आइपुग्यौँ। मेडिकल क्षेत्र, पार्किङ क्षेत्र, मेडिकल क्षेत्र छ यता हो। र हामी बिपिकेएचएस मेन गेट आइपुग्यौँ। मेन गेट यता छ। यहाँनिर पनि नयाँ नयाँ बिल्डिङहरू बनेको बनेको छ नयाँ। यहाँ चाहिँ बाटो चाहिँ ठुलो बनायो तर पार्किङको लागि बनाए जस्तो भयो, आधी बाटो चाहिँ पार्किङलाई खाइदिँदो रहेछ। नयाँ युनिभर्स फिटनेस खोलेको छ है नयाँ, रिसेन्टली नयाँ बिल्डिङमा। अब यता गुरुङको गुम्बा छ, गुरुङको बौद्ध गुम्बा यता छ।
मेयर साहबले सहयोग आह्वान गर्नुभएको सायद यही गुम्बामा होला, विदेशकोहरूले सहयोग पठाउँदै हुन्छ। यता चाहिँ हामी शिव महाराज क्षेत्रमा छौँ। यहाँ पनि धेरै राम्रो राम्रो रेस्टुरेन्ट होटलहरू बनेको छ। यतातिर आज माथि पानी ठुलो आएको रहेन रहेछ चाहिँ, नभए यहाँ खोला बगिरहेको हुन्थ्यो। अब हामीले यता गयो भने ग्रिन टी पुग्छौँ होइन। आज पानी त्यस्तो बहाव छैन, यो बाटो देखेकै हो। आज हामी यताबाट घुमौँ है त। यो चाहिँ अब डेन्टल है, डेन्टिस्ट मेडिकल डेन्टल हो। यता हामी यो नयाँ बाटो पछिल्लो समय बनेको, यो चाहिँ एकदम गल्ली थियो, यहाँ चाहिँ उ गर्ने ठाउँ। हामी यहाँ जुनाज फिटनेस एन्ड वेलनेस देख्छौँ है, हाम्रो जुना दिदीको, मेरो साथी प्रभातको घर यो। सानोमा हाम्रो हुर्किने ठाउँ, हुर्केको खेलेको ठाउँ हो यो। हामी यहाँ भैँसी चराउँथ्यौँ यहाँ तल। एकपल्ट त्यहाँ तल एउटा पिपलको बोटमा चढेको थिएँ है, त्यो बुढा सुब्बा फुर्सद। यता पिपलको बोटमा बिचमा चढेको थिएँ भैँसी चराउनु जाँदा, भरे त अचानक हात चिप्लेर है, त्यो लामो हाँगामा हात चिप्लेर झुन्डिँदै हाल्यो। अब माथि जहाँ उकालो हाइटमा थियो है, झुन्डिँदै आयो भने हात गलेर लास्टमा अति भएर हात छोड्नु परेको अवस्था थियो। ल यहाँ पहिला एउटा सार्वजनिक धारा थियो, एकदम धरानको पुरानो है यो सार्वजनिक धारा थियो। यहाँ यस्तो बाटो बिग्रेर यस्तो भएछ। र यो माथिल्लोपट्टि हाम्रो नारायण चोक भइहाल्यो, यो अस्ति बनेको ड्रेन नारायण चोक भन्यो। यो तल्लोपट्टि यो पानी ट्याङ्की थाना छ इलाका प्रहरी कार्यालय। र यो चाहिँ पछिल्लो समय बनेको बाटो हो। अब धेरैलाई यो थाहा छैन, विदेश बस्नु हुनेलाई चाहिँ अब बाटो चाहिँ थाहा छ, तर यो बाटो बनेको थाहा छैन। यो चाहिँ पहिला चाहिँ गल्ली हो, जङ्गल जाँदा हामी दाउरा बोक्नु जाँदा सानो गल्ली थियो, त्यो बाटो यो बाटो हुँदै जान्थ्यौँ, च्याउ टिप्नु जान्थ्यौँ है। यो गल्ली गल्ली हुँदै धेरैलाई याद पनि होला। यो घर त कत्रो ठुलो लाग्थ्यो त्यो समयमा है, हामीलाई आम्मामा कत्रो ठुलो घर थियो। ठ्याक्कै पछि यो थाना प्रहरी प्रशासन कार्यालय आएपछि यतातिर ढकमक्क बल्यो। अब यो चाहिँ अब इलाका प्रहरीलाई ड्रिमल्यान्ड होटलको ओह्रालोको बाटो यो चाहिँ। अब म चाहिँ अब एकैचोटि अर्को बाटो निकालिदिन्छु ल, धरान इलाका प्रहरी कार्यालय क्षेत्र। यो बाटो पुरै पिच पो बनिसकेको छ त, आम्मामा थाहै छैन पिच बनेको। ल यो बाटो धेरै हिँड्नु भएको छैन होला पहिला पहिला चाहिँ। अब यो चाहिँ यलुङ मार्ग भन्छ यसलाई। हाम्रो याङ पिताङ दाईको घर जाने बाटो, निर्वाणा कन्ट्री क्लब जाने बाटो तल छ, यही बाटो छिराइदिन्छु म। ल यो चाहिँ यलुङ चोक है, यो के भएर पछि भत्काएर सार्नु भएछ यो। हाम्रो याङ पिताङ दाईको घर चाहिँ यो है, हाम्रो श्रमदान गर्न आइराख्नुहुन्छ याङ पिताङ दाई। के गर्दैछ दाई? हाम्रो खगेन दाई घर यो। कता हौ दाई? पानीमा घुम्दै हिँडेको दाई। म मनसुन राइड गर्दै क्या दाई, मनसुन राइड हानिदिएको क्या, मनसुन राइड, मनसुन।
ए मनसुन राइड हान्दिएको।
अस्ति राइडमा गएको पानी नै परेन कि,
अघि त्यत्रो पानी पर्दा कहाँ थियो?
त्यही घुम्दैछु दाइ म, अघि नै घुमेको छु।
On the recording हो।
म खासै यो तपाईँहरूकै घर हेर्दै आएको हो क्या। अब तल जान्छु दाइ, तिन ध्वांगे। यता चाहिँ तपाईँहरूकै घर हेर्नु। ए ए ल ल दाजु, यहाँ तपाईँहरूकै घर हेर्दै हिँडेको क्या। याङ दाईको घर चाहिँ यता भन्दै तपाईँको घर यता। माथि चाहिँ धनकुटे रोड भेट्यो दाइ, लाग्यो ल याङ दाइ। यो पुरानो घर, यो यस्तो घरहरू अब दुर्लभ बनिसकेको छ। यो चाहिँ हाम्रो सुशीला दिदीको घर आउन आँट्यो, सुशीला दिदी घरलाई। यो चाहिँ विवेक तामाङ भएको। नमस्ते आन्टी, आराम हुन्छ? यत्तिकै पानीमा डुल्दै हिँडेको। ए सन्चै हुन्छ नि, हस् लाग्नु भएर।
हाम्रो विवेक तामाङ भाइको घर हो यो, मसँग हिँडिरहेको थियो भाइको गाडीमा हिँड्थ्यौँ हामी। आमा चाहिँ यहाँ हुनुहुन्थ्यो, अलिक बिसन्चो हुनुहुन्थ्यो, ठिक हुनुभएछ। हाम्रो सुशीला दिदीको घर यो, माथि ट्रस लाउँदै हुनुहुँदो रहेछ दिदीले, घरमा त आउनु भएको छैन। अब यहाँबाट हामी तिन ढङ्गेतिर जाउँ, घरै हो भने चाहिँ। आज चाहिँ फुल भिडियो हालिदिनु पऱ्यो, 5 घन्टै भयो। म गोप्रोले थाम्दै थाम्दैन तर जिमी चोक ल यता फेरि दर्कै पानी, फेरि पानी पर्नु थाल्छ यतातिर। मैले चाहिँ घर आयो हो जिमी चोकै, यसै धरान 19 जिमी चोक, जिमी चोक आयो। हाम्रो साङ्गु क्याफे आयो, रेस्टो धरानमा रेस्टो हाम्रो। अरे फेरि कम्युनिटी हल त हराएछ त, घरहरू बनेर होला के छ। यो मेरो साथी घर होला हौ, कुन पो हो, यही पो हो क्या। यताबाट आमा यता फेरि ठुलो पानी पर्नु थाल्यो। खतरा मनसुन राइड गरिदिन्छ हामी भिज्दै भिज्दै प्लास्टिकहरू के फोहोर उठाएर। ल यो चाहिँ हरियाली हो, यो सिधै गयो भने चाहिँ तल अमा सिम्चा जाने बाटो पुग्छ। फोहोर उठाएको रहेछ नि त, रबरको के प्लास्टिक के के भन्छ त, फोहोरहरू उठाउँदै लाँदैछ। अनि त्यो बोराहरू त्यो फालिदिन्छ, रिटर्न गर्दै आएको रहेछ बोराहरू। हरियाली। ए ल सिद्धार्थ मार्गको उकालो आइपुग्यौँ है। यो हाम्रो खरे खोलाको बाटो, अघि जुन हामीले नगरपालिकाबाट हेरेको थियौँ त्यो खोला चाहिँ हो होइन। खरे नगरपालिकाबाट आउने खोला चाहिँ यो रहेछ। माथिबाट बग्दै बग्दै नगरपालिकाबाट आउने खोला चाहिँ यो रहेछ। यो नगरपालिकाबाट आउने खोला यो रहेछ। हाम्रो पुतली लाइनको खोला हुँदै अनि सिद्धार्थ मार्ग उकालो आइपुग्यो त्यो बाटो चाहिँ। अब हामी तिन ढङ्गे यही यलम्बर सामुदायिक वन। पानी रोक्थ्यो है फेरि, आज पानी बरफको परेको रोकिएको रोकिएको परेकै रोक्यो। यो चाहिँ पुरानो है, यो मजा लाग्छ मलाई। तिन ढङ्गे आइपुग्यो है। यहाँ मान्छे निकै दुर्घटना भइरहेको अवस्था छ यो तिन ढङ्गेमा। यस्तोमा पनि बालुवा टेम्पोहरू छिरिरहेको भन्ने सुनिन्छ। खतरा आयो पानी। आम्मामामा नाग्रा फल्स पो भएछ त यहाँ त, बाफ्रे। ल खतरा पो रहेछ यहाँ त। यो चाहिँ हाम्रो सदन स्कुल, सदन रोडतिरबाट आएको पानी होला सायद, भानु चोकहरूबाट बगेको पानी होला यो। यस्तो खतरा आउँदो रहेछ, सबै बाङबुङ बनाएको। पहिला अलिअलि भत्किँदा भत्किँदै बनाएको भए बनाएको बनाएको हुन्थ्यो, अब पुरै ग्राउन्ड जिरो लेभलबाट उठाउनु पर्ने भयो, सबै ध्वस्त भयो अब चाहिँ।
पारी जाने बाटो। यो पानी चाहिँ कहाँबाट आइपुग्छ अङ्कल? यो पानी चाहिँ कहाँबाट आउने हो? हजुर,
0 पोइन्ट
जिरो पोइन्टको पानी हो यो? ए, त्यो सूर्य मार्गबाट
हजुर, सबै बजारतिर त सबै त नि
बजारबाट नै आउँछ है?
सबैले सबै प्रकारको खोज्दा सबै त यहीँ।
ए ए हजुर, कस्तो डेन्जर गयो।
पानी परिसक्छ फेरि सबै सकिहाल्छ।
पहिला त राम्रै थियो, अलिअलि बनाएको बनिहाल्थ्यो है, अहिले त पुरै गयो।
के गर्नु, बनाएन अब कति खर्च लाग्छ
अब डरलाग्दो खर्च बढ्ने भएछ।
पहिले अलिक कम्तीमा हुन्थ्यो।
पहिला भए अलिक खर्च कम हुन्थ्यो होइन, अहिले त मान्छे जोतेको छैन होला नि यहाँ।
कान अस्ति झन्डै मऱ्यो फेरि त्यो बलुवाको थुप्रो त सुइँ नगाएर ल्याएको।
हो र? ए हजुर हजुर, उडाएको? ए मान्छे त थुप्रै मरिसक्यो नि यहाँ त है,
अनि त्यहाँ मान्छे मर्नु त खासै त मरेको छैन।
दुई तिनजना त मऱ्यो भन्ने सुनेको थिएँ।
अस्ति त्यहाँ पछारिएको थियो है, त्यो एकजना चाहिँ मऱ्यो अरे भनेर भन्दै थियो, टाउको बजारिएको मान्छे।
ए हजुर, ए ए हजुर हजुर, ए है, ल यस्तो छ। ल हेर्नुहोस्, यो पनि धरानै हो। यो धरानको तिन ध्वांगे चिनिने यो मदन भण्डारी राजमार्गमा पर्ने मुख्य सडकमा पर्ने यो बाटो उडेपछि अहिलेको अवस्था यस्तो छ। ए हजुर, ए यहाँ निस्किन्छ। ए हुन्छ, धन्यवाद। ल हामीले यताबाट पनि उताबाट पनि हेऱ्यौँ अहिलेको अवस्था, बाटोहरू यस्तो छ। यस्तो यो पानी हो, सबै खत्तम भयो, डरै लाग्यो। यहाँ मान्छे धेरै दुर्घटना भइसक्यो र अस्ति यही बलुवाबाट त उड्यो अरे, कस्तो स्पिड आउने रहेछ मान्छे। यो बाटो पनि डेन्जर रहेछ छेउको पनि। अरू नयाँ नयाँ घुमाइदिनु पर्यो। ए पुलै पुल रहेछ। आमामामा, जुनियर पायोनियर स्कुल आयो, जुनियर पायोनियर स्कुल जस्तो लाग्छ यो। के हो होला, के हो भने जस्तो कुन बाटो हो? फेरि पनि बस पार्क जाने बाटो। पुरा यता भाडामा सटरहरू खाली रहेछ है, सबै सटर। यो पसल बिक्रीमा अरे, भाडामा अरे। यो रेडियो स्टेसनको माथिल्लो बाटो, यो बाटो हिँडौँ न कति भन्दा हिँडेको। चामलिङ मिनी मार्केट, नयाँ नयाँ बाटो हिँड्थ्यौँ न त आज। यो ल यहाँ त बबाल बजार पो भइसकेको छ हौ। यो बस पार्क आउने भएर कि पहिल्यै थियो यो देउबहादुर मार्ग अरे चाहिँ, देउबहादुर मार्ग। ए बस पार्क एरिया आयो है, चिप्स देखेँ चिप्स। बस पार्कमा एरिया चाहिँ उता तल छ है। ल हाम्रो बस पार्कको ल्यान्ड चाहिँ तल देखिरहेको छौँ अहिले, पहेँलो गङ्गा लक्ष्मी चोक अरे, जग्गा बिक्रीमा रहेछ त्यहाँ। आज फर्स्ट टाइम। ए तल्लो बाटो आउने माथिल्लो बाटो आउने रहेछ नि त। ए यो चाहिँ साम्पाङ चोकबाट आउने होला, बाइक पार्क गरेर घुम्दा हुन्छ होला। के छ अहिले बन्द खुल्ला त छैन होला एक्टिभिटी लिने। अब डोरी लागेकोले गाडी चाहिँ छिर्न नपाइने, मान्छे छिर्न पाइने हो कि जस्तो लाग्यो। मान्छे थुप्रै छिरेर फोटो खिचेको देखेको छु। म यहाँको भ्लग बनाउन आउने भनेको चाहिँ हो, ड्रोन मेरो हराएकोले आउनै पाएको छैन, नभए यहाँ आएर ड्रोनले भिडियो बनाउने चाहिँ सोच चाहिँ हो मेरो। पानी चाहिँ परेको परेछ आज चाहिँ, यत्तिकै भयो भने आइयो, अब फेरि प्रपरली आउनु पऱ्यो एकपल्ट। आज घुमेको घुमेको गरिने मनसुन वक पनि भयो। ल बस पार्किङ एरिया आज चाहिँ घुमेको पानी। मनसुन राइड गयो बुलेट राइडमा, बुलेट बाइकमा पानी नै भेटिएन। आज दह्रो राइड हान्यो। मासतिर त खुलिसकेको छ पानी, मासतिर पानी परिरहेको भए चाहिँ यता तलतिर डेन्जर हुन्थ्यो। यता टोइलेट पनि रहेछ व्यवस्था, टोइलेटमा पनि पुरा के हो पाइपहरू पुरा रहेछ त। ए डेन्जर पो रहेछ, कहाँ टोइलेट भनेको त, डेन्जर किप आउट अरे, नजान्नु पनि केही छैन हौ। लु फुल फ्रेम
आफ्नो खुबीलाई निखार्दै सक्षम एक दिन बन्नेछु म। हरेस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म।
टोइलेट चाहिँ यता रहेछ।
आफ्नो खुबीलाई निखार्दै सक्षम एक त्यसैमा रमाउँछु म। जिन्दगी ईश्वरको वरदान हो, बाँचुन्जेल त भरपुर जिउने हो। खायो घुम्यो राम्रो काम गर्दै जिउन कसले रोक्छ र।
यस्तो पहिलोचोटि आएँ म चाहिँ धरानमा। बस पार्क हेर्नु बिल्कुलै पहिलोचोटि आइपुगेँ। हस् भाइ, के छ? यता हो ड्युटी कि यतै हो बास?
यतै बास यतै छ हौ।
ए हो र?
हजुर
ए के छ हाम्रो कहिले सुरु हुने रहेछ? टिकट काउन्टरहरू हो यो?
हजुर।
म त आएको थिइनँ नि त। ए अहिले यहाँ सेक्युरिटी गर्ने काम हो?
हजुर।
भाइ चालु भएपछि कस्तो फोहोर हुन्छ होला है मान्छेको भिडले। कतिजना हुन्छ यहाँ?
दुईजना छौँ।
ए प्रपरली कि चेन्ज भइरहेको छ?
होइन, अहिले मै छु, अब अलिक पछि चेन्ज हुन्छ होला।
सर्कुलेट भइरहेको छ है।
हजुर।
अहिले कति भयो यहाँ बसेको?
म त हिजोदेखि त आएको, मभन्दा अगाडि अर्को थियो नि त, चेन्ज भइरहेको।
ए भर्खरै त्यो चेन्ज भइरहेको रहेछ भनेपछि होइन?
म पछाडि अर्कै आउँछ।
ए म त आज खासै पानी परेर खिच्दै खिच्दै आएको थिएँ कि, अनि यहाँबाट आएर यसो यहाँ पनि हेर्दै गएको, नजिकै देखेर छिरेको, नभए छिरेको थिइनँ।
हजुर हजुर।
एकपल्ट मजाले ड्रोन लिएर आएर खिच्नु पऱ्यो भनेको, अस्ति ड्रोनै हरायो।
ए
अनि अब ड्रोन आएपछि आउनु पऱ्यो भनेको ठ्याक्कै आज बाटो पऱ्यो कि, बाहिर बाहिर खिचेर जानु पऱ्यो भनेको।
हजुर।
अनि छिर्दो रहेछ, म डोरी बाँधेको त बाइकहरू छिर्नु दिँदैन कि भनेर।
ए हजुर, त्यो मैले त्यो अरूलाई छिर्नु दिएको छैन कि।
ए हो, त्यो त बाइक डोरी बाँधेको देखेर चाहिँ बाइक नछिराएको, नभए त बाइकमा सर घुमेर जान्थेँ, एक राउन्ड लगाइदियो अरे।
हजुर
ल लाग्यो भने भाइ, ल बाइक यता छ, यतैबाट घुमेर जान्छु।
हजुर, हुन्छ।
एक राउन्डै लगाइदिनु न, बाइक चाहिँ तल छ कि, एक राउन्डले लगाइदिनु पऱ्यो। माथि साथी के घुम्न आज भिजिरहेको छु। प्रपरली यो बस पार्कै भ्लग एकदम डिटेलली, अब डिटेलली त के ओपनिङमै होला, अब यत्रो भइसक्दा त आइएन, अब ओपनिङको बेला होला। ल एक राउन्ड लगाइए आज नयाँ बस पार्क वरिपरि। अब बिस्तारै पसलहरू बन्दै जान्छ होला यतातिर। धरान बस टर्मिनल, बस यहाँ चाहिँ के छ? धरान बस टर्मिनल यो चाहिँ यहाँ तल अन्डरग्राउन्ड पनि रहेछ पार्किङ। ओके, आज नपत्याउँदो तरिकाले यो आउनु खोजिरहेको ठाउँ तर जुरेको थिएन, आज नपत्याउँदो तरिकाले आइयो। रमाइलो भयो आज। आजको भ्लग चाहिँ एउटा ऱ्यान्डम भ्लग भए पनि एउटा राम्रो बन्यो। तर यसको स्पिच प्रपरली यसको इन्फर्मेसन चाहिँ लिन पाएको थिइनँ। अब यो ओपनिङमै होला, अब नभए भयो भने कुनै बेला समय मिल्यो भने, अलिक ढिलो ओपनिङ भयो भने चाहिँ समय मिलाएर ड्रोन आएपछि आइन्छ, नभए यत्तिकै। र मलाई ड्रोनमा पनि सहयोग गरिराख्नु भएको छ हाम्रो बन्धन मामाको थ्रुबाट। उहाँले चाहिँ उहाँको साथीभाइहरूलाई मरिन राई अनि शैलेश मगर दाई अमेरिकामा, मरिन राई भनेको टुमादेवी राई दिदी हङकङमा हुनुहुन्छ, उहाँले 15,000 सहयोग गर्नु भइरहेछ। त्यस्तै अरुणा राई दिदी हङकङमै हुनुहुन्छ, उहाँ पनि उहाँले 15,000 गर्नुभएको छ। र शैलेश मगर दिदीले, ए दाइले, शैलेश मगर दाइले अमेरिकाबाट 5,000 सहयोग गर्नुभएको छ। र 3500 रुपियाँ चाहिँ हाम्रो सिल्भर इन्टरटेनमेन्टको हाम्रो सौरभ श्रेष्ठले सहयोग गरिराख्नु भएको छ। मेरो ड्रोन अस्ति जुन टेन्टमा जाँदा हराएको थियो, त्यो हराएपछि मेरो अलिकति एरियल भ्यू आउनु छोडिरहेछ, त्यही भएर अब मेरो एक्टिभिटिजहरूलाई यसो सपोर्ट गर्नुभयो। हाम्रो विशेष चाहिँ बन्धन मामाले साथीभाइहरूलाई सपोर्ट मागिदिनु भएको, त्यही भएर चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। अब बिस्तारै म अर्को ड्रोन किन्ने प्रयासमा छु। अब एरियल भ्यू हेर्ने बानी भएपछि सादा ग्राउन्ड भ्यू मात्रै हेर्दा चाहिँ अलिकति के खल्लो चाहिँ हुँदो रहेछ भन्ने चाहिँ भइरहेछ। तर पनि जे छ त्यसैमा रमाउनु पर्छ भन्ने चाहिँ हो। र टेन्ट टाउनमा हावाको एकदम बेगले ड्रोन उडाइदियो, हुस्सुमा हरायो, फर्केर आउने नै नदिने खालको हावा आयो अनि ब्याट्री सक्यो। एकदम लामो समयसम्म रनिङ हुँदाखेरि ब्याट्री सकेपछि त्यसको लोकेसनमा पुग्दाखेरि हराइसकेको थियो। अब त्यो लोकेसन चाहिँ उडेको लोकेसन दियो न भुइँमा झरेको लोकेसन दियो। अब लोकेसनमा पुग्दा भेटेन, निकै दुई तिन घन्टा समय लाग्यो। त्यहाँदेखि भर्खरले चाहिँ हरायो भनेर कन्फर्म गरेर आयौँ। र त्यो पछि चाहिँ हाम्रो बन्धन राई भन्ने मामा मसँग हिँडिराख्नु डेन्टल बरा डेन्टलको एमडी हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ उहाँको साथीहरूलाई भन्नुभयो र तिनजनालाई भन्नुभएकोले उहाँहरूले आफ्नो तरिकाले सहयोग एकदम 35,000 जस्तो उहाँले सङ्कलन गरिदिनु भएको छ हाम्रो बन्धन मामाले। र सहयोग आउने क्रममै छ, यसो कसै कसैले दिँदै हुनुहुन्छ, 5-10 हजार दिन्छु भनिरहेछ। अब दिए पनि नदिए पनि त्यो सहयोग गर्छु भन्ने चाहिँ उयो देखाइराख्नु भएको छ। र यति भन्दै आजको यो भ्लग चाहिँ लगभग लगभग इन्डै गर्नु पर्ला है। अब यहाँदेखि उता पनि म खिच्दै जान्छु, तर अलमोस्ट आजको विशेष चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अब ल यहाँबाट हामी निस्किँदा हाइवे कहाँ हुन्छ त अब हेरौँ है। यो बाटो कहाँ जाने हो, भानुचोकको मेन रोड पुग्ने हाइवे जाने हो, जाउँ म पनि जान्छु। ल भ्रिकुटी चोक धरान 8 नयाँ बस पार्क जाने बाटो भनेपछि यो हामी तपाईँको ठ्याक्कै अलिक तल गयौँ भने धरानको स्विमिङ पुल जाने बाटो हो यो है। स्विमिङ पुल जाने लाङ्गाली चोकको माथिल्लो एक सेक्सनमा आइपुगेका छौँ। र ठ्याक्कै यहाँबाट अलिक माथि चाहिँ बरगाछी बुलेट जङ्सनमा के के परिवर्तन भयो त हाम्रो धरानमा यो बजार क्षेत्रमा चाहिँ? अब बस पार्क त हेरिहाल्यौँ नयाँ होइन, मैले अब बिदा त मागिसकेँ, तर पनि चार्टर ब्याङ्क सर्यो यहाँको है, राँगा चोकको यो रमाइलो चोक यहाँबाट चार्टर ब्याङ्क सरेर अरू के छ यतातिरको भन्दाखेरि म लुत्तुक्कै भिजेको अवस्था छ, चिसो चिसो लाग्ला जस्तो छ। भानु चोक चाहिँ हेरेर जाउँ है त। भानु चोकको घन्टाघर त जहाँको त्यही नै छ होला, पानीले सरेको छैन होला। आज सोलो मनसुन राई धामी हो त्यो, आज सोलो, त्यही पनि आज म्युजिक बिना चाहिँ हालिदिनु भयो होला। अब यो बस पार्क सर्ने होला मेन चाहिँ, पहाडी भेगको चाहिँ सर्दैन होला, नाइटको तलतिरको चाहिँ सर्छ होला है। हाम्रो भानु चोक घन्टाघर।
वान वे बाटो, वान वेलाई वान वेको रूपमा प्रयोग गरौँ, जेब्रा क्रसिङको सम्मान गरौँ है। वान वे बाटो छ भने वान वेमा हिँड्ने बानी गरौँ। ल यो वान वे छ यस्तै। म मनसुन राइड यस्तै मनसुन राइड हिँड्दै भिज्दै हिँडेको। ल यो वान वेमा रङ साइड नानीहरू यसरी आउँछन्। अब पढेको भन्नु कि नपढेको भन्नु। अब ऊ परबाट तुफान आइरहेछ मान्छे। ए मेरो यहाँ झोला लानुपर्ने छ साँच्चै, पार्किङै हुँदैन यहाँ त। यहाँ अलिकति रहेछ, भिडियो लगाइदिनु ल। यो चाहिँ रत्न रोड सुन दोकानको लाइन, पानीले भिजेर गयो। यहाँको हाम्रो साउजी हुनुहुन्न
हजुर भर्खरै बाहिर।
छैन? ए यहीँ रहेछ। तपाईँ सटर झार्नु भएछ पानीले हो?
होइन, अहिले सामान लिनु जाँदैछु।
ए यो झोला
ए।
चिन्दैन रहेछ हौ मलाई। ल यहाँबाट हिँड्यो, काम भयो। यहाँ घाम लाग्नु थाल्यो अब, पानी परिसकेर घाम लाग्यो। अहिले चाहिँ म धरान 2 नम्बर वार्ड रत्न रोडमा छु। पार्किङको वान वे भए तापनि पार्किङको अभाव छ यहाँ। कहाँ रोकेको थिएँ मैले? मेरो बाइक कहाँ छ? ए यहाँ रहेछ। ल यो चाहिँ रत्न रोड हो, प्योरली वान वे है। यो चाहिँ जान मात्र पाइन्छ, तर यस्तो छ स्पिडमा दायाँ बायाँ नहेरी आउँछ है। कता हो वान वेमा? अनि ल यसरी वान वेमा मजाले आइरहेको हुन्छ। हाम्रो के पो आशिका तामाङ दिदी जस्तै रोकियो कता कता भन्नुपर्छ भन्यो भने मात्र हो, नभए ट्राफिकै छैन यहाँ। नभएपछि त आइहाल्छ। पालिका बजार आयौँ। अब चाहिँ म जाडोमा तातो मोमो खानु गएको दिपा मोमोमा है। तर दिपा मोमोमा फेरि 4 बजेपछि सकिहाल्छ क्या। अनि आज चाहिँ पानी परेको परे गरेर मलाई चाहिँ जाडो भएकोले शरीरलाई तताउनु सुप खानु गएको। तर अरू बेला भने त 4 बजे सकिहाल्ने, आज पानी परेकोले चाहिँ कस्टमर अलिक नआएको हुनसक्छ भनेर चाहिँ म आज 4 बजेपछि पनि जाँदैछु। म कति 1 बजे 1:15तिर हिँडेको होला पानीमा भिज्दै, अहिले 4 बजिसक्यो। अहिले घुम्दै यो चाहिँ निराजन बस्ती आइपुग्यौँ। ठ्याक्कै तल्लोपट्टि सदन स्कुल छ, हामी निराजन बस्ती आइपुग्यौँ।
बाइकहरू प्याक छ, मोमो खानु आउनेहरू प्याक छन्। Pack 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 pack. आमामामा, त्यो एक्स्ट्रा सिट पनि प्याक रहेछ त, एक्स्ट्रा सिट पनि प्याक रहेछ त क्या।
कति घन्टा पानी पऱ्यो आफै विचार गर्नु न।
म 1 बजीदेखि भिज्दै बाइकमा घुमेको घुमेको छु। आज भिज्नु मन लागेर क्या, पानी परेकोहरू खिच्दै खिच्दै हिँडेको।
12 बजीदेखि होइन पानी परेको।
हो, 11:15देखि परेको। त्यस्तो ठाउँहरू घुम्ने हिँडेको क्या खास म। यसलाई पनि तातो भइरहेको, अब बाफै बाफो भएको नि। आजको मनसुन राइडको एन्डिङ चाहिँ यहाँबाट है। यो चाहिँ हाम्रो तातो तातो सुप है, खुट्टाको बफ सुप, अचार है। 80 रुपियाँ प्लेट, 10वटा हुन्छ 80 रुपियाँमा चाहिँ। खुट्टाको सुपसँग 80 रुपियाँमा पाइन्छ। पानीले भिजेको जाडोमा चाहिँ सुप दामी लाग्यो ल। ल दिपा मोमोबाट ट्याक्क चिसोमा है 1.5 प्लेट मोमो ड्याममा बजाइयो होइन। अब अहिले फेरि नमस्ते अङ्कल, अहिले फेरि तल मसाने खोलामा मेयर साहब श्रमदान गर्न गइराख्नु भएको छ। यहाँ पानीले माथि सबै क्षेत्रफल घेरेको होला सायद। धरान 15तिर लाग्यौँ हामी। अब धरान 15को नयाँ नयाँ घरहरू झिलिमिली। कता छ हौ घन्टाघर? ए घन्टाघर त कटै छ। 15 नम्बर वार्डको भित्र भित्र है, पहिला पुरै खाली जग्गा थियो, यो एउटा जग्गा बाँकी रहेछ यहाँ। ए यहाँ ब्याडमिन्टन कोर्ट पनि रहेछ। ए काठमाडौँतिर जस्तो देखेको यस्तो चाहिँ गाउँतिर आमा खतरा छ त भाइको त यार। के हो यो होटल किन अरे आमा, यहाँ रहेछ होटल, आइदिएन म। मास्के मार्ग अरे, नयाँ मास्के मार्ग अरे। यो कता कता आयो म थाहै छैन यार, सबै घर बनेकोले थाहै हुँदैन यहाँ नयाँ नयाँ। ल ए कता कता आयो है, हराइँदैन होला नि 20 किलोमिटर 20 मिटर। ए फेरि फर्केर उतै पुगिन्छ कि हौ, बाटो त घुम्यो त उतातिर, फर्केर उतै पो पुगिन्छ कि हौ। चामेश्वर मार्ग अरे। ए इजी राइडर पो आएछ, इजी राइडर आइपुगेछौँ।
त्यो बगरकोटको बाटो भेटियो। ल है बगरकोट हेर्नुहोस् है, बगरकोट उज्यालोमा यस्तो देखिन्छ। बगरकोट अलिक उज्यालोमा हाम्रो चर्चित बगरकोट हुनु चाहिँ अब पहिला हेरी यो भिन्टेज नयाँ बन्दैछ, अहिले भिन्टेज नयाँ बनिने अवस्थामा छ। पहिला हेरी यता बगरकोट धेरै व्यापार कम भएको छ भन्ने पनि सुनेको थिएँ। यो एमएच चाहिँ बबाल चल्छ होला, राति 1-2 बजीसम्म पनि चल्न मिल्ने गरी के पो साउन्ड प्रुफ बनाएको हुनाले बगरकोटको अवस्था पहिला झिलिमिली हुने ठाउँहरू अहिले सुनसान छ। हाम्रो सेउती खोला पनि उड्दिरहेको छ। ल सेउती खोला अस्ति यही पुलमुनि पुरा ग्याबिङ वाल लगाइएको हो पुरा। आज चाहिँ मसाने खोला। पहिला यहाँनिर भिन्टेज रिसोर्ट थियो, भिन्टेज रिसोर्ट पनि यसलाई खाली पो भएछ, सबै भत्काइसकेको। यहाँ मसाने खोलामा मेयर साहबको पुरा भिडियो देखेको थिएँ मैले लाइभ अहिले भर्खर। बाइकहरू निकै पार्किङहरू देखेँ। यो चाहिँ पहिलाको वाबु लन्च एन्ड बार है, पहिला यो एकदम चलेको एक समयमा। अहिले वाबु पानी पऱ्यो कि यहाँ माटो थुप्रिहाल्दो रहेछ, अनि थुप्रेपछि पुलमाथि चढ्दो रहेछ क्या हो। यहाँनिर श्रमदान चलिरहेको मसाने खोला आइपुग्यो। गुटुङ टुङ लिएर आइहाल्दो रहेछ बलुवा। मेयर साहब बेलुका बोकेर आउँदै हुनुहुन्छ। ओ शुक्र सर, के छ तपाईँको भिडियो हेर्दा हेर्दा सकिएन है जति गर्दा पनि।
हजुर, धेरै राम्रो भयो। अहिले त त्यहाँसम्म थियो कि यहाँबाट बगिरहेको थियो, माथि नै बगिरहेको थियो, यतैतिर बगिरहेको थियो।
हो ए हो, ए माथि नै हो, ए ए है।
अहिले चाहिँ यो दुईतिर
होइन अस्ति सफा गरेको फेरि भरेछ है, डेली सफा भइरहेछ है।
भरिहाल्छ त्यसले सबै
उपमेयरज्यू पनि आइराख्नु भएको छ नि होइन? होइन अहिले होइन, अरू बेला क्या डोजर देखेको थिएँ भिडियोमा लाइभमा होइन, जहिले चले पनि होइन।
अरू बेला आउनु हेर्नु न, त्यो हाम्रो तल ड्रेनै पुरेर पनि त्यत्रो माथि माथि क्या।
ए त्यो ट्रेन हो।
त्यहाँबाट उता पानी गइरहेको क्या बगेर।
ए उल्टो चाहिँ सबै माथि नै चढ्छ है,
एकैछिनको पानी हो,
एकछिन पानी आउँदा आधी घन्टा पानीले भरियो है।
घन्टा आयो होला। हजुर, ऊ त्यहाँ जोखिम बनाइसक्यो, त्यहाँ छिर्नु आँट्यो हेर्नु न। जनताले लाएकै हो नि हौ यत्रो वालहरू यार, माथिबाट पनि ल्याउँदैछु।
जति दुःख गर्दा पनि गाह्रो भयो प्रकृति।
तर होइन, अब गाह्रो चाहिँ कम्प्लिट भएर छिर्दैन हाम्रोमा।
ए हो, प्रकृतिसँग लड्न गाह्रो भइरहेछ
यो त हरेक वर्ष तपाईँको 59 सालदेखि लाखको लाग्यो यो जाली।
है।
यहाँ जाली थोरै छ यहाँ, आम्मामा हरेक वर्ष 20वटा आम्मा थोरै छैन, तर पुरिसक्यो क्या, लेभलमा आइसक्यो।
है।
यो
भन्दा त्यो अग्लो छ हेर्नु न माटो क्या होइन, यो भन्दा अनि
हो नि। हामी झोडापाटा धरान 5 मसाने खोलामा छौँ अहिले। यो अस्ति पनि हामी यहाँ आएको थियौँ। यहाँ दैनिक श्रमदान चलिरहन्छ र पनि यहाँ एकपल्ट खोला ठुलो आयो भने सक्यो, पानी ठुलो आयो भने है। ल,
डेको डेकै हो हरेक दिन।
मसाने खोलामा श्रमदान भइरहेको अवस्था छ अहिले। झोडापाटा धरान 5 सुनसरी। सबै गाडीहरू हामी यहाँ मैदानमा उत्रेको देखिरहेको छ। मेसिनहरू सबै चलिरहेछ अहिले झोडापाटामा। 5:30 बजेको समयमा अहिले श्रमदान भइरहेछ। स्थानीय वासीहरू पनि सहभागी भइरहेछ। हामी देख्न सक्छौँ अहिले हामी सबै खोला त यो माथि उठाएको पर्खालको लेभलमा आइसक्यो। नाला पनि पुरिसकेको छ, नालाको लेभल पनि आइसक्यो। स्थानीयवासी हाम्रो दिल्ली भाइ पनि आइपुगेछ श्रमदानमा। सबै स्थानीयवासीहरू मिलेर हाम्रो सत्य घले सर पुरा रेडी भएर गम्बुटमा पानीमै छिर्ने भनेर गम्बुटमा तयारीका साथ हामी देख्न सक्छौँ। यसरी काम भइरहेको छ। आजको मनसुन राइड सँगसँगै अब साँझ भर्खर यहाँ पनि एकछिन झलक्क आइयो। अब यो भिडियो नै एडिटिङ गर्न जानुपर्ने भएर म त छिटो छिटो गएँ। अब टेक केयर, बाई। हजुर नमस्ते। हजुर ए।